काठमाडौँ महानगर छोडेर झापा 5मा ओलीसँग भिड्न पुगेका बालेन शाहको पूर्वी नेपाल दौडाहा सम्पन्न। मधेस र कोशी प्रदेशका 7 जिल्ला छिचोल्दै बालेन काठमाडौँ फर्किए। विमानस्थलमा समर्थकको निकै ठूलो ओहिरो। भाषण नगरिकनै बालेनले तताए पूर्वको चुनावी माहौल। पाथिभरा दर्शनदेखि उम्मेद्वारहरूसँग रणनीतिक छलफलसम्मका व्यस्त तालिका। धनकुटामा गाडीबाटै अभिवादन तर पत्रकारसँग मौन। बालेनको रहस्यमय चुनाव शैलीले विपक्षी दलहरूमा निकै ठूलो हलचल। झापामा उम्मेदवारी दर्तापछि पहाडी जिल्लाको भ्रमण सकेर बालेन फर्किए। अबको ध्यान प्रधानमन्त्रीको मुख्य प्रतिस्पर्धामा। गगन थापा र बालेन शाहसँग लाइभ डिबेट गर्न एमाले अध्यक्ष केपी शर्मा ओली पूर्ण रूपमा तयार। प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच खुला बहसको माग। च्यासलबाट ओलीले दिए विपक्षीलाई सार्वजनिक रूपमा यस्तो चुनौती। विमानस्थलमा सुन तस्करलाई जस्तो व्यवहार गरिएको भन्दै आक्रोशित ओलीले सरकारलाई भने असभ्य र अराजनीतिक, अरू पार्टीहरू ट्रेडमिलमा दौडिए जस्तो मात्र हुन्, एमालेसँग मात्र समृद्धिको स्पष्ट गन्तव्य छ अध्यक्ष ओली। चुनावअघि एमाले सिद्धिन्छ भन्नेलाई ओलीको कडा जवाफ। चुनावपछि सरकार बनाएर देखाइदिने दृढताका साथ घोषणा। म्याग्दीमा रोचक राजनीतिक मोड। रासोपा उम्मेद्वारले महावीर पुनलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय बनाए। बल्ल बुद्धि आएछ भन्दै महावीरले रासोपालाई जिस्काए। बेनीको वीरेन्द्र चोकमा देखियो अनौठो चुनावी दृश्य। शिक्षा मन्त्रीबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रेका महावीरको घोषणा, अब म प्रधानमन्त्री भएपछि ऐन आउँछ। आचार संहिताको घेराबन्दीमा महावीर पुन गाउँ गाउँमा किताब बेच्न निर्वाचन आयोगले रोक लगाएपछि बेनीमा पसल खोज्दै। त्रिभुज चिन्ह लिएर चौतारीमा चुनावी सभा। धोकेबाज र भकौडाको आरोप दिँदा महावीर पुनको आक्रामक स्पष्टीकरण। जेन्जी विद्रोहको खरानीबाट पुनः उठ्दै भाटभटेनी 50,000 नेपाली युवालाई रोजगारी दिने मिनबहादुरको संकल्प। 16 अर्बको क्षति बेहोर्दा पनि कर्मचारीको तलब नकाट्ने साहसी अभिभावक भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङ। श्रीमतीको गहना बेचेर सुरु भएको यात्रा अब अन्तर्राष्ट्रिय सहरमा फैलिने भाटभटेनीको ऐतिहासिक विश्वव्यापीकरण योजना। 10 अर्बको बिमा दावी र सरकारको भन्सार छुटले पुनर्निर्माणमा तीव्रता। दैनिक 15 घण्टा खटिँदै गुरुङ। म मालिक होइन, परिवारको अभिभावक हुँ भन्ने गुरुङको आदर्शले विपत्तिमा पनि कर्मचारीलाई दियो हौसला। सानो ठिमी सुधार गृहमा बालबन्दी र प्रहरीबीच मध्यरातमा भीषण झडप। 20 सुरक्षाकर्मी घाइते भएपछि तनावग्रस्त। बाल सुधार गृहकी युवा बन्दी गृह 18 वर्ष नागेका बन्दीहरूका कारण बारम्बार निम्तिँदै हिंसा। क्षमताभन्दा दोब्बर बन्दी र फितलो सुरक्षा। देशभरका 9 सुधार गृहहरू कसरी बन्दैछन् रणमैदान। सुधार गृहमा आगो झोसेर 170 बन्दीको स्थानान्तरण। उमेर पुगेकालाई नुवाकोट सार्ने सरकारको नयाँ तयारी। बिना वर्दी र हतियारका प्रहरीले थेग्न सकेनन् आक्रोश। सुधार गृहभित्रको जंगल राज अन्त्य गर्ने चुनौती। स्वच्छ र निष्पक्ष निर्वाचन भएमा आफ्नो पार्टी देशको पहिलो शक्ति बन्ने प्रचण्डको नयाँ राजनीतिक दावी। निर्वाचनमा हुने अवाञ्छित गतिविधि रोकिए आगामी चुनावमा नेकपा पहिलो पार्टी बन्ने अध्यक्ष प्रचण्डको बलियो विश्वास। जनवादी क्रान्तिपछि अब समाजवादी क्रान्तिका लागि सबै एकजुट भएर अगाडि बढ्न पुष्पकमल दाहालको विशेष आह्वान। विभिन्न पार्टी परित्याग गरी युवाहरू नेकपामा प्रवेश गरेपछि हौसिएका प्रचण्डद्वारा पहिलो पार्टी बन्ने उद्घोष सार्वजनिक। देशलाई वर्तमान सङ्कटबाट मुक्त गराउन निष्पक्ष निर्वाचन र बलियो कम्युनिस्ट शक्ति निर्माणमा प्रचण्डको जोरदार माग। काठमाडौँको सुरक्षित क्षेत्र छाडेर मधेस झरेपछि मतदाता स्तब्ध भएको काङ्ग्रेस सभापति गगन थापाको भावनात्मक स्वीकारोक्ति। काठमाडौँ 4मा आफ्नो कुनै प्रतिस्पर्धी नभए पनि जानी बुझी सर्लाही रोजेको दावी गर्दै गगनद्वारा नयाँ खुलासा। मधेस नझरी काङ्ग्रेस ठूलो पार्टी बन्न नसक्ने निष्कर्षसहित गगन थापाले रोजे राजनीतिमा अत्यन्तै जोखिमपूर्ण बाटो। टिकट वितरणमा एक सुकाको पनि चलखेल नभएको दावी गर्दै काङ्ग्रेसभित्र ठूलो सुधारको संकेत रहेको जिकिर। महाधिवेशनमा साथीहरूले साथ नदिएको भए आफू पार्टीबाट निष्कासित हुने अवस्थामा पुगेको गगन थापाको भनाई। रासोपासँगको एकता प्रक्रियामा पदको बार्गेनिङ नगरेको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको स्पष्ट दावी। रवि लामिछाने र बालेन शाहलाई नेतृत्व स्वीकारे पनि बाह्य दबावले एकता भाँडिएको कुलमानको खुलासा। उज्यालो नेपाल पार्टी संसदमा पुगेपछि शहीद परिवारका सपना र भावनालाई सम्बोधन गर्ने कुलमानको प्रतिबद्धता। विद्युत प्राधिकरणमा शहीद परिवारका सदस्यलाई रोजगारी दिने निर्णय बोर्डबाट स्वीकृत भएको अध्यक्ष कुलमानको जानकारी। रासोपासँगको एकता 81 भङ्ग भएपछि कुलमान घिसिङले आगामी निर्वाचन एक्लै लड्ने गरी तयारी। सर्वोच्चको आदेशपछि काठमाडौँ महानगरद्वारा नदी किनारको निर्माण रोका फुकुवा गर्ने साहसिक निर्णय र सार्वजनिक प्रतिबद्धता। राजनीतिक निकास र दिगो विकासका लागि प्रदेशको पूर्ण स्वायत्तता तथा नयाँ गणतन्त्र अपरिहार्य रहेको घोषणा। हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना नभएसम्म राप्रपाले सत्ता केन्द्रित राजनीति नगर्ने नेता कमल थापाको दृढ उद्घोष। उम्मेद्वारले मत माग्न सुरु गरे पनि घोषणापत्र नआएको भन्दै अभियानी भावना राउतद्वारा चुनावी संस्कारमाथि प्रश्न। आगामी निर्वाचनमा बालबालिकाको प्रयोग अनैतिक र दण्डनीय अपराध भएको भन्दै जेन्जी फ्रन्टद्वारा सबैलाई सचेत गराइयो। कालोधन र अपारदर्शी कारोबार नियन्त्रण गर्न सरकारले नगदी सीमा घटाएको अर्थमन्त्री रामेश्वर खनालद्वारा सार्वजनिक घोषणा। एमाले र काङ्ग्रेसका संयुक्त उम्मेद्वारलाई विजयी बनाउन नेकपा एमाले कर्णाली संसदीय दलद्वारा सबैमा विशेष अपिल।
राष्ट्रिय सभाका 17 रिक्त पदका लागि आज सातै प्रदेशमा उत्साहजनक रूपमा मतदान प्रक्रिया सुरु हुँदै। निर्वाचनको संवेदनशील समयमा पार्टीलाई एकढिक्का बनाउन नेतृत्व र कार्यकर्ताको मुख्य जिम्मेवारी भएको नेता पाण्डेको भनाई। निर्वाचन आयोगद्वारा उम्मेद्वारको वैयक्तिक विवरण सार्वजनिक गर्दै चुनावी प्रक्रियालाई थप पारदर्शी र विश्वसनीय बनाउने महत्त्वपूर्ण कार्य। निर्वाचन आयोगले गगन थापा नेतृत्वलाई आधिकारिकता दिएपछि देउबा खड्का पक्षद्वारा रणनीतिक तयारीका लागि राष्ट्रिय भेला आह्वान। पार्टी विभाजन रोक्न र विधिको रक्षा गर्न आफू विशेष महाधिवेशनमा सहभागी नभएको नेता पाण्डेको स्पष्टोक्ति। राजतन्त्रमा राजा झैं अहिलेको गणतन्त्रमा नेपाली काङ्ग्रेस राष्ट्रिय एकताको प्रतीक रहेको नेता बद्री पाण्डेको दावी। एमाले अध्यक्ष ओलीको टिप्पणीप्रति नेता गोकुल बास्कोटाद्वारा मदन भण्डारीको भनाइ उद्धृत गर्दै कडा वैचारिक जवाफ प्रस्तुत। मुलुकलाई दुर्घटनाबाट जोगाउन फागुनको निर्वाचन सदुपयोग गर्न एमाले महासचिव शङ्कर पोखरेलद्वारा दाङमा विशेष जोरदार आह्वान। ठगी आरोपमा पक्राउ परी धरोटीमा छुटेका विवादित शेयर कारोबारी दिपेन्द्र अग्रवाल नेकपा एमालेमा आधिकारिक प्रवेश। पुराना दल खराब र नयाँ दल आवश्यक भन्ने विचार क्रान्तिकारी नभई जनता झुक्क्याउने भुलभुलैया मात्र भएको दावी। नेपाली बजारमा सुनको भाउले कायम गर्ने ऐतिहासिक रेकर्ड प्रतितोला 3,03,800 पुग्यो। इटहरीमा ट्रकको ठक्करबाट साइकल यात्रीको ज्यान गएपछि आफन्तद्वारा एक ट्रक चालकलाई कारबाहीको मागसहित सडकमा चर्को प्रदर्शन। प्रतियोगिता चल्दै गर्दा गण्डकीका कप्तान सञ्जु विक्रम शाह र विश्वास अधिकारी सुटुक्क दुवै उडेपछि खेल क्षेत्रमा खैला बैला। एन्फा राष्ट्रिय लिगमा मसिन्द्र फुटबल क्लबको प्रभावशाली प्रदर्शन जारी, प्लानिङ बोइजलाई हराउँदै लगातार तेस्रो जित। पूजा महतोको शानदार अर्धशतकको मद्दतले नेपालद्वारा जिम्बाब्वे 6 विकेटले पराजित, विश्वकप छनौटमा ऐतिहासिक पहिलो जित। श्रीलङ्का एलाई हराउँदै नेपालद्वारा अभ्यास सिरिजको अन्त्य, विश्वकपको अन्तिम तयारीका लागि टोली मुम्बई प्रस्थान गर्दै। भारतमा खेल्न अस्वीकार गरेपछि बङ्गलादेश विश्वकपबाट बाहिर, आइसिसीद्वारा स्कटल्यान्डलाई प्रतियोगितामा समावेश गर्ने निर्णय। ट्रम्पको बोर्ड अफ पिस संयुक्त राष्ट्रसङ्घ विस्थापित गर्ने साम्राज्यवादी प्रयास भएको ब्राजिलका राष्ट्रपतिको गम्भीर आरोप। अबुधाबीमा त्रिपक्षीय वार्ता जारी रहँदा रुसद्वारा युक्रेनमाथि क्रूर आक्रमण, पुटिनको नियतमाथि युक्रेनी विदेश मन्त्रीको प्रश्न। र आजका लागि अन्तिम समाचार रहनेछ। पुरानो विश्व व्यवस्थाको अन्त्यमा शोक मनाउनुको साटो नयाँ र न्यायपूर्ण व्यवस्था निर्माणमा जुट्न प्रधानमन्त्री कार्नीको आह्वान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 11 गते आइतबार, जनवरी 25 2026। आज विश्व कुष्ठरोग दिवस, गोरखाली पूजा, माघ शुक्ल सप्तमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 5:38 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मार्फत राष्ट्रिय राजनीतिमा होमिएका बालेन्द्र शाह बालेन आफ्नो साताव्यापी पूर्वी नेपालको चुनावी अभियान सकेर शनिबार काठमाडौँ फर्किएका छन्। आगामी निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराएका शाहले यस भ्रमणका क्रममा मध्य प्रदेश र कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा पुगेर माहौल आफ्नो पक्षमा पार्ने कोसिस गरेका छन्। माघ 5 गते मध्य प्रदेशको राजधानी जनकपुरबाट सुरु भएको उनको यो यात्रा राजनीतिक रूपमा निकै अर्थपूर्ण देखिएको छ। बालेनले माघ 6 गते झापा पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने गरी आफ्नो मनोनयन दर्ता गराएका थिए। उम्मेदवारी दर्तापछि उनी दमकमा समर्थकहरूसँग घुलमिल भए भने झापा, सुनसरी र मोरङका करिब 3000 भन्दा बढी शुभचिन्तकहरूसँग सामूहिक भेटघाट गरे। उनको यो भ्रमण केवल तराईमा मात्र सीमित रहेन। उनी कोशी प्रदेशका पहाडी जिल्लाहरू इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा र धनकुटासम्म पुगेका थिए। ताप्लेजुङको प्रसिद्ध शक्तिपीठ पाथिभारा मन्दिरको दर्शन गर्दै उनले सामाजिक सञ्जाल मार्फत जय पाथिभारा जय मुकुलुङ भन्दै स्थानीय भावनालाई समेत समेट्ने प्रयास गरे। भ्रमणका क्रममा बालेनको शैली अन्य नेताहरूको भन्दा फरक देखियो। उनले कुनै पनि जिल्लामा औपचारिक आमसभा वा लामा भाषणहरू गरेनन्। कतै पैदल हिँडेर त कतै गाडीको झ्यालबाटै हात हल्लाएर उनले समर्थकहरूलाई अभिवादन गरे। धनकुटामा भने पूर्व निर्धारित पैदल यात्राको कार्यक्रम भए तापनि कार्यव्यस्तताका कारण उनी गाडीबाट ओर्लिएनन्, जसले गर्दा केही समर्थक निराश भए पनि रासोपाले छिट्टै त्यहाँ ठूलो आमसभा गर्ने आश्वासन दिएको छ। तेह्रथुम र सङ्खुवासभामा भने उनले उम्मेद्वारहरूसँगै रहेर संक्षिप्त मन्तव्य राख्दै भूगोल र माटोको अनुभूतिले मात्र वास्तविक समस्या चिन्न सकिने तर्क गरे। बालेनको यो भ्रमणले पूर्वी पहाडमा रासोपाको पक्षमा नयाँ लहर ल्याएको दावी पार्टीका स्थानीय नेताहरूले गरेका छन्। विशेष गरी युवा पुस्ता र परिवर्तन चाहने मतदाताहरू बालेनको एक झलक पाउन घण्टौं प्रतीक्षा गरिरहेको देखिन्थे। विराटनगर विमानस्थलमा उनी आइपुग्दा समर्थकहरूको यति ठूलो भिड थियो कि सुरक्षाकर्मीलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको थियो। उनले प्रयोग गरेको महँगो विलासी गाडी ल्यान्ड रोभर डिफेन्डरका विषयमा केही आलोचना भए पनि उनको मौनता र रणनीतिक भेटघाटले विपक्षी खेमामा भने ढ्याङ्ग्रो ठटाएको छ। शनिबार साँझ विराटनगरबाट काठमाडौँ फर्किनु अघि उनले मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार गणेश कार्की र अन्य स्थानीय नेतृत्वसँग चुनावी तयारीबारे छलफल गरे। पत्रकारहरूले झापा 5 को चुनावी परिणाम र भावी प्रधानमन्त्रीको दावेदारीको बारे सोधेको प्रश्नमा उनी मुस्कुराउँदै पन्छे र कुनै आधिकारिक प्रतिक्रिया दिएनन्। काठमाडौँ फर्किएका बालेन अब केही समयपछि पुनः झापा केन्द्रित हुने र देशव्यापी चुनावी अभियानलाई तीव्रता दिने तयारीमा छन्। दुई हेभीवेट उम्मेद्वारहरूको बीचको प्रतिस्पर्धाले झापा 5 मात्र नभई सिंगो देशको ध्यान खिचेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि प्रधानमन्त्रीका अन्य दावेदारहरूसँग सार्वजनिक बहस पब्लिक डिबेट गर्न आफू पूर्ण रूपमा तयार रहेको घोषणा गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले प्रधानमन्त्रीका आकांक्षीहरूबीच खुला र प्रत्यक्ष प्रसारण हुने गरी बहस हुनुपर्ने धारणा राखे। उनले नेपाली कांग्रेसका उम्मेद्वार गगन थापा र रासोपाका उम्मेद्वार बालेन शाहसँग एउटै मञ्चमा बसेर आफ्ना कार्ययोजनाहरू प्रस्तुत गर्न आफू बिल्कुल तयार रहेको स्पष्ट पारे। किन प्रधानमन्त्री हुनुपर्ने र के गर्नका लागि हुने भन्ने कुरा र जनताले सुन्न पाउनुपर्छ नि ओलीको तर्क थियो। यसपटकको चुनावमा प्रमुख तीन शक्तिले आफ्ना भावी प्रधानमन्त्रीको अनुहार अघि सारेका छन्। एमाले ओलीलाई, कांग्रेसले गगन थापालाई र रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेपछि सामाजिक सञ्जालमा यी तीन नेताबीच प्रत्यक्ष बहस गराउनु पर्ने माग चर्किएको छ। सोही सन्दर्भमा ओलीले सकारात्मक प्रतिक्रिया दिँदै यसलाई लोकतान्त्रिक अभ्यासको रूपमा स्वीकार गरेका हुन्। उनले अन्य दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको र उनीहरू केवल ट्रेडमिलमा दौडिए झैं कतै नपुग्ने गरी कुदिरहेको टिप्पणी समेत गरे। तर सोही कार्यक्रममा अध्यक्ष ओलीले सरकारप्रति निकै ठूलो आक्रोश समेत व्यक्त गरे। आफ्नो गृह जिल्ला झापाबाट काठमाडौँ फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफूलाई सुरक्षा जाँचका नाममा सुन तस्करलाई झैं जस्तो व्यवहार गरिएको भन्दै उनले दुखेसो पोखे। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने विदेश जाँदा नचिनेको ठाउँमा समेत यस्तो अपमान गरिँदैन, तर आफ्नै देशमा माथिबाट आदेश छ भन्दै मलाई हैरान पारियो। उनले वर्तमान सरकारलाई असभ्य र अराजनीतिकको संज्ञा दिँदै प्रतिपक्षी नेताहरूलाई अपमान गर्ने नियत राखेको आरोप समेत लगाए। राजनीतिक परिस्थितिलाई विश्लेषण गर्दै ओलीले अहिलेको समय देश जित्ने कि हार्ने भन्ने निर्णायक मोडमा रहेको बताएका छन्। उनले एमालेलाई घेराबन्दी गरेर समाप्त पार्ने प्रयास भइरहेको उल्लेख गर्दै यसलाई पौराणिक पात्रहरू राम र पाण्डवको वनवाससँग तुलना गरे। राम्रो काम गर्नेलाई सधैँ खेदो खनिन्छ, तर एमाले खरानी टकटकाएर फेरि उठ्छ, उनले आत्मविश्वासका साथ भने। उनले विपक्षीहरूले चुनाव अघि एमाले सिद्धियो भनेर हल्ला चलाए पनि चुनावपछि एमाले नै सरकार बनाउने दावी समेत गरे। यसैबीच पूर्वमा ओलीको पक्षमा चुनावी माहौल बनाउन आदिवासी धिमाल समुदायले 31 सदस्यीय निर्वाचन परिचालन समिति समेत गठन गरेको छ। एकातिर सार्वजनिक बहसको चुनौती र अर्कोतिर सरकारले गरेको भनिएको अपमानको मुद्दालाई ओलीले चुनावी अस्त्रका रूपमा अघि सारेका छन्। अब गगन थापा र बालेन शाहले ओलीको यो लाइभ डिबेटको चुनौतीलाई कसरी लिन्छन् भन्ने कुराले नेपाली राजनीतिको आगामी दिशा तय गर्ने देखिएको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन यतिबेला आफ्नो पुर्ख्यौली जिल्ला म्याग्दीमा प्रतिनिधि सभा निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी अभियानमा व्यस्त छन्। शनिबार म्याग्दीको बेनी स्थित वीरेन्द्र चोकमा आयोजित एक कार्यक्रममा रोचक दृश्य देखियो, जब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार युवराज रोकाले पुनलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय पारेको घोषणा गरे। समर्थनको घोषणा सुन्ने बित्तिकै महावीर पुनले आफ्नो चिर परिचित ठट्यौली पारामा बल्ल बुद्धि आएछ भन्दै प्रतिक्रिया दिए, जसले त्यहाँ उपस्थित सहभागीहरूलाई निकै हँसायो। पुनलाई रासोपाका साथै उज्यालो पार्टी नेपाल र अन्य साना दलहरूले पनि समर्थन जनाएका छन्। म्याग्दीमा पुनको उपस्थितिले पुराना स्थापित राजनीतिक दलहरू नेकपा एमाले र नेपाली कांग्रेसलाई निकै ठूलो चुनौती दिएको छ। 71 वर्षीय पुनले अन्य नेताहरूको जस्तो भव्य मञ्च र तामझाम भन्दा फरक शैली अपनाएका छन्। उनी गाउँका पिपलको रुखमुनि रहेको चौतारामा बसेर मतदाताहरूसँग अन्तर्क्रिया गरिरहेका छन्। उनले आफूलाई धोकेबाज वा मन्त्रालयबाट भागेको भन्ने आरोपहरूको खण्डन गर्दै भने, काम गर्न नसकिने ठाउँमा हस्ताक्षर मात्र गरेर बस्नुभन्दा बाहिर निस्कनु नै उचित थियो। उनले विद्यालय व्यवस्थापन, शिक्षक सरुवा र विश्वविद्यालयका कुलपति नियुक्तिमा राजनीतिक हस्तक्षेप हटाउन खोज्दा सरकारबाट असहयोग पाएको गुनासो समेत पोखे। चुनाव प्रचारकै क्रममा आफ्नो आत्मकथा पुस्तक बेच्दै हिँडेका पुनलाई निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनको विषयमा स्पष्टीकरण सोधेको छ। यसप्रति आक्रोश व्यक्त गर्दै पुनले भने, गाउँमा किताब बेच्न रोक लगाइएको छ। अब बेनीमा कुनै पसल खोजेर त्यहीँबाट किताब बिक्री गर्नेछु। उनले आफ्नो मुख्य मुद्दा शिक्षा क्षेत्रको आमूल सुधार र विदेशमा रहेको नेपालीहरूलाई मतदानको अधिकार दिलाउनु रहेको बताएका छन्। म्याग्दीमा 86,397 मतदाता रहेका छन्, जहाँ पुन त्रिभुज चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका छन्। उनले सञ्चारकर्मीहरूसँग ठट्टा गर्दै भने, मैले ल्याउन खोजेको शिक्षा ऐन अब म प्रधानमन्त्री बनेपछि मात्र आउँछ। उनको यो आत्मविश्वास र फरक कार्यशैलीले म्याग्दीको चुनावी माहौललाई मात्र तताएको छैन, राष्ट्रिय राजनीतिमा पनि स्वतन्त्र उम्मेद्वारको शक्तिलाई पुनः बसमा ल्याएको छ। नेपालको सबैभन्दा ठूलो रिटेल चेन भाटभटेनी सुपर स्टोरका अध्यक्ष मिनबहादुर गुरुङ यतिबेला आफ्नो व्यावसायिक साम्राज्यलाई पुनः ठड्याउन अहोरात्र खटिएका छन्। गत भदौ 23 र 24 गतेको जेन्जी विद्रोहका क्रममा भाटभटेनीका 12वटा स्टोर जलेर ध्वस्त भएका थिए भने 8वटामा आंशिक क्षति पुगेको थियो। करिब 10 अर्ब 85 करोडको भौतिक क्षति र समग्रमा 16 अर्ब रुपियाँ भन्दा बढीको नोक्सानी बेहोरेका गुरुङ अहिले कोटेश्वर स्थित स्टोरको पुनर्निर्माण स्थलमा आफै श्रम गरिरहेका भेटिन्छन्। खोटाङको सामान्य किसान परिवारमा जन्मिएका गुरुङको व्यावसायिक यात्रा संघर्षपूर्ण छ। विक्रम सम्वत 2041 सालमा श्रीमतीको विवाहको गहना बेचेर प्राप्त पुँजीबाट एउटा सानो सटरबाट सुरु भएको भाटभटेनी आज नेपालकै गर्विलो ब्रान्ड बनेको छ। यत्रो ठूलो राष्ट्रिय विपत्ति र आर्थिक संकट आइपर्दा पनि उनले आफ्ना 10,000 भन्दा बढी कर्मचारीलाई काखा पाखा गरेनन्। दशैंको मुखमा भएको आगजनी र लुटपाटपछि उनले कुनै पनि कर्मचारीको तलब, बोनस वा सुविधा कटौती गरेनन्। म उनीहरूको मालिक होइन, अभिभावक हुँ, उनी भन्छन्। घरमा विपत्ति पर्दा छोराछोरीलाई बाहिर निकालिँदैन, मिलेर सामना गरिन्छ। पुनर्निर्माणका लागि गुरुङ अहिले दैनिक 15 घण्टा काममा खटिन्छन्। बिहान 7 बजे नै निर्माण स्थल पुग्ने उनी राति अबेरसम्म कामदारहरूसँगै हौसला दिँदै काम गर्छन्। सरकारले पनि उनको यो संकटमा सहानुभूति देखाएको छ। अर्थमन्त्री रामेश्वर खनालले पुनर्निर्माणका लागि आवश्यक आयातित सामानमा भन्सार छुटको व्यवस्था गरिदिएपछि कामले थप गति लिएको छ। गुरुङले 10 अर्ब 86 करोड रुपियाँ बराबरको बीमा दावी गरेका छन्, जसले वित्तीय भारलाई केही कम गर्ने अपेक्षा गरिएको छ। गुरुङको अबको लक्ष्य भाटभटेनीलाई केवल नेपालमा मात्र सीमित राख्नु होइन। उनले यस कम्पनीलाई अन्तर्राष्ट्रियकरण गर्ने र विदेशका प्रमुख सहरहरूमा नेपाली ब्रान्ड पुर्याउने ठूलो सपना बुनेका छन्। यस प्रक्रिया मार्फत कम्तीमा 50,000 नेपाली युवाहरूलाई स्वदेशमै प्रत्यक्ष रोजगारी दिने उनको उद्देश्य छ। हामी नेपालीले चाह्यौं भने विश्वस्तरको काम गर्न सक्छौं भन्ने देखाउनु छ, आत्मविश्वासका साथ उनी भन्छन्। एकातिर अरबौंको ऋण, अर्कोतिर जलेका संरचनाहरू भए पनि मिनबहादुर गुरुङको अनुहारमा निराशा छैन। उनी आफूलाई एउटा इमान्दार र देशभक्त व्यवसायीका रूपमा चिनाउन चाहन्छन्। समाजसेवामा समेत अग्रसर गुरुङको यो पुनरागमनले नेपाली उद्योगी व्यवसायीहरूका लागि एउटा बलियो प्रेरणाको काम गरेको छ। खरानीबाट पुनः उठ्दै गरेको भाटभटेनी अब पहिले भन्दा झन आधुनिक र सुदृढ भएर आउने निश्चित देखिएको छ। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा बिहिबार राति भएको हिंसात्मक झडपले नेपालका सुधार गृहहरूको सुरक्षा र व्यवस्थापनमा गम्भीर प्रश्न खडा गरेको छ। झडप नियन्त्रणमा लिन पुगेका 20 जना प्रहरीहरू बालबन्दीको आक्रमणबाट घाइते भएका छन् भने बन्दीहरूले सुधार गृहभित्रै आगजनी गरेपछि त्यहाँ रहेका 170 जनालाई नै स्थानान्तरण गर्नु परेको छ। यो केवल एउटा घटना मात्र होइन, पछिल्लो समय भक्तपुर, बाँके, वीरगञ्ज र पोखराका सुधार गृहहरूमा श्रृङ्खलाबद्ध रूपमा यस्ता हिंसात्मक घटनाहरू भइरहेका छन्। अनुसन्धानका क्रममा झडपको मुख्य जड उमेर समूहको व्यवस्थापनमा देखिएको छ। बाल सुधार गृह भनी पनि त्यहाँ 18 वर्ष माथिका 20-22 वर्षका युवाहरू समेत ठूलो संख्यामा रहेका छन्। भक्तपुरकै घटनामा 170 मध्ये 86 जना 18 वर्ष माथिका युवाहरू थिए। उमेर पुगेका बन्दीहरूले साना बालबालिकाहरूलाई हेप्ने, थर्काउने र कुटपिट गर्ने गर्दा भित्रभित्रै गुम्सिएको आक्रोश पटक पटक विस्फोट हुने गरेको छ। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार 18 वर्ष पुगे पनि सजाय अवधि नसकिएसम्म उनीहरूलाई सुधार गृहमै राख्नुपर्ने कानुनी बाध्यताले यो समस्या झन बल्झिएको छ। अर्को मुख्य कारण क्षमताभन्दा बढी बन्दी हुनु हो। देशभरका 9वटा बाल सुधार गृहको कुल क्षमता 835 जनाको मात्र छ, तर अहिले त्यहाँ 1167 भन्दा बढी बन्दीहरू कोसिएर बस्न बाध्य छन्। भक्तपुरको 110 जना क्षमता भएको भवनमा 170 जना राखिएको थियो। ठाउँको अभाव, शौच गर्न र खानपानमा हुने असहजताले बन्दीहरूमा चिडचिडापन पैदा हुने र त्यसले सानो निहुमा पनि ठूलो झडपको रूप लिने गरेको बाल संरक्षक विज्ञहरू बताउँछन्। सुरक्षा संयन्त्रको कमजोरीले पनि अपराधीहरूलाई बल पुर्याएको छ। अन्तर्राष्ट्रिय मापदण्ड र कानूनी प्रावधान अनुसार बाल सुधार गृहमा वर्दी लगाएका र हतियार बोकेका प्रहरी राख्न मिल्दैन। सादा पोसाकमा हतियार बिना खटिने प्रहरीलाई उमेर पुगेका र आक्रामक बन्दीहरूले टेर्न छाडेका छन्। हतियार र वर्दी बिना हामीलाई उनीहरूले प्रहरीकै रूपमा स्वीकार्दैनन्, एक प्रहरी अधिकृतले आफ्नो बाध्यता सुनाए। जेनजी आन्दोलनका क्रममा फरार भएका करिब 232 बन्दीहरू अझै पक्राउ पर्न सकेका छैनन्, जसले गर्दा थप असुरक्षा बढेको छ। यो दीर्घकालीन समस्या समाधानका लागि सरकारले अब 18 वर्ष माथिका बन्दीहरूलाई छुट्टै राख्ने तयारी गरेको छ। नुवाकोट कारागारको एउटा ब्लकलाई बाल सुधार गृहका रूपमा परिणत गरी उमेर पुगेकाहरूलाई त्यहाँ स्थानान्तरण गर्ने प्रक्रिया अघि बढाइएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले यस विषयमा गृह मन्त्रालयमा छलफल गर्दै यस्ता घटना दोहोरिन नदिने गरी कानुनी र व्यवस्थापकीय सुधार गर्न निर्देशन दिएका छन्। सुधार गृहलाई वास्तवमै सुधार गर्ने ठाउँ बनाउने हो भने उमेर समूहको वर्गीकरण र भौतिक पूर्वाधारमा तत्काल लगानी गर्नु अनिवार्य रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन स्वच्छ र निष्पक्ष ढंगले सम्पन्न भएमा आफ्नो पार्टी मुलुकको पहिलो शक्तिका रूपमा स्थापित हुने दावी गरेका छन्। माघ 10 गते काठमाडौँमा आयोजित एक विशेष पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले निर्वाचनको पारदर्शिता र स्वच्छतामा जोड दिएका छन्। उनले चुनावका समयमा हुने गरेका अवाञ्छित र धाँधलीजन्य गतिविधिहरू रोक्न सके नेकपालाई पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने विश्वास व्यक्त गरे। पछिल्लो समय नेकपा एमाले र क्रान्तिकारी कम्युनिस्ट लगायत विभिन्न वामपन्थी दलहरूबाट आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको जनलहर चलेको दावी गर्दै उनले यसले पार्टीको शक्ति बढाएको उल्लेख गरे। सो अवसरमा काभ्रे पलाञ्चोक लगायतका विभिन्न जिल्लामा 52 जना युवाहरू अन्य राजनीतिक दल परित्याग गरी नेकपामा प्रवेश गरेका थिए। प्रचण्डले देशलाई वर्तमान राजनीतिक र आर्थिक संकटबाट बाहिर निकाल्न निष्पक्ष निर्वाचन अपरिहार्य रहेको बताएका छन्। उनले अबको लक्ष्य जनवादी क्रान्तिको उपलब्धि रक्षा गर्दै समाजवादी क्रान्तितर्फ अघि बढ्नु रहेको जिकिर गरे। राष्ट्र र जनहित सुनिश्चित गर्नका लागि छरिएर रहेका सबै कम्युनिस्ट र क्रान्तिकारी शक्तिहरूलाई एकजुट हुन समेत उनले आग्रह गरे। पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गरेर मात्रै आम जनताको अपेक्षा पूरा गर्न सक्ने उनको निष्कर्ष थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँ क्षेत्र नम्बर 4 को सुरक्षित र सहज राजनीतिक मैदान छाडेर मधेसको सर्लाही क्षेत्र नम्बर 4 रोज्नुको कारण खुलाएका छन्। शनिबार सर्लाहीका युवा तथा कार्यकर्ताहरूसँगको छलफलमा बोल्दै उनले आफ्नो यो निर्णयबाट काठमाडौँका मतदाताहरू स्तब्ध भएको र आफूले उनीहरूलाई अझै चित्तबुद्धो जवाफ दिन नसकेको स्वीकार गरे। काठमाडौँमा आफू 3 पटक निर्वाचित भइसकेको र त्यहाँ आफ्नो कुनै प्रतिस्पर्धी नै नरहेको अवस्थामा पनि मधेससँग जोडिनु पार्टीको भविष्यका लागि अनिवार्य रहेको उनको तर्क छ। थापाले कांग्रेसलाई देशको सबैभन्दा ठूलो शक्ति बनाउन मधेसको माटोमा संघर्ष गर्ने पर्ने आवश्यकता महसुस गरेर आफू सर्लाही झरेको बताए। उनले राजनीतिमा सधैँ सजिलो बाटो रोज्नुभन्दा परिवर्तनका लागि अप्ठ्यारो र जोखिमपूर्ण यात्रा तय गर्नुपर्ने धारणा राखे। यसपटकको उम्मेद्वार चयन प्रक्रियामा विगतको तुलनामा निकै सुधार भएको दावी गर्दै उनले टिकट वितरणका आर्थिक चलखेल वा कुनै सुका दामको प्रभाव नरहेको स्पष्ट पारे। उनले आफ्नो राजनीतिक जीवन संघर्षपूर्ण रहेको उल्लेख गर्दै पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो नभएको भए आफू निष्कासित हुने अवस्थामा पुग्न सक्ने समेत बताए। सडकमा युवा र अभिभावक दुवै परिवर्तनको पक्षमा उभिएको अवस्थामा पार्टीले जनभावना बुझ्नुपर्नेमा उनले जोड दिए। सर्लाहीका शुभचिन्तकहरूको सद्भावप्रति आभार प्रकट गर्दै उनले आगामी निर्वाचनमा मधेसबाटै नयाँ राजनीतिक सन्देश दिने दृढता व्यक्त गरे। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको एकता प्रक्रिया भङ्ग हुनुमा बाह्य दबाव मुख्य कारण हुन सक्ने आशंका व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै घिसिङले आफूले पदका लागि कुनै बार्गेनिङ नगरेको र रवि लामिछानेलाई सभापति तथा बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गर्न तयार रहेको स्पष्ट पारे। प्रत्यक्षतर्फ केही बढी उम्मेद्वार उठाउने सामान्य प्रस्ताव राख्दा रासोपाको शीर्ष तहबाट एक्कासी एकता भङ्गको जानकारी आएपछि आफू आश्चर्यचकित भएको उनले बताएका छन्। पूर्व मन्त्री समेत रहेका घिसिङले जेनजी सुशासन योद्धा विषयक संवाद कार्यक्रममा शहीद परिवारको हितका लागि आफू प्रतिबद्ध रहेको उल्लेख गरे। उनले विद्युत प्राधिकरणको बोर्डबाट स्वीकृत गराई हाललाई 27 जना शहीद परिवारका सदस्यलाई रोजगारको व्यवस्था गरिएको जानकारी दिए। बाँकी परिवारका लागि पनि क्रमशः व्यवस्था मिलाउँदै जाने उनको भनाइ छ। घिसिङले आफ्नो पार्टी संसदमा पुगेपछि शहीद र घाइतेका परिवारको भावनालाई पूर्ण रूपमा सम्बोधन गर्ने र उनीहरूको सम्मानका लागि शहीद पार्क तथा शालिग निर्माणको कार्य अघि बढाउने बाचा गरे। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उनले उज्यालो नेपाल पार्टीले सशस्त्र तयारी गरिसकेको र अब एक्लै चुनाव लड्ने सक्षम रहेको उनले दावी समेत गरे। मुलुकमा सुशासन र न्यायपूर्ण समृद्धिका लागि जेनजी युवाहरूको भावना बुझ्ने शक्ति स्थापित हुनुपर्नेमा उनले जोड दिएका छन्।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले नदी किनारको भवन निर्माणमा मापदण्डबारे सर्वोच्च अदालतको आदेशलाई पूर्ण सम्मान गर्ने स्पष्ट पारेकी छन्। 19वटा नदी संघर्ष समितिका पदाधिकारीहरूसँगको भेटमा उनले महानगरले निर्माण रोक्का फुकुवाको सूचना जारी गरिसकेको जानकारी दिइन्। स्थानीय बासिन्दालाई विस्थापित गर्नुभन्दा उनीहरूको जायज माग सम्बोधन गर्नु महानगरको प्राथमिकता रहेको डंगोलले बताइन्। अदालतको माघ 4 गतेको आदेशपछि उत्पन्न अन्यल चिर्दै नागरिकको सम्पत्तिको अधिकार रक्षा गर्न महानगर सकारात्मक देखिएको छ। संघर्ष समितिले महानगरको यस कदमको स्वागत गर्दै नगरवासीका समस्या समाधानमा निरन्तर लाग्न र नागरिकको रक्षा गर्न आग्रह गरेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिके राउतले देशको राजनीतिक निकास र समृद्धिका लागि नयाँ गणतन्त्र र प्रदेशको पूर्ण स्वायत्तता अनिवार्य रहेको बताएका छन्। सप्तरीको राजविराजमा आयोजित पत्रकार सम्मेलनमा उनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र विज्ञ सम्मिलित मन्त्री परिषदले मात्र भ्रष्टाचार अन्त्य गर्ने दावी गरे। पार्टीको घोषणापत्र सार्वजनिक गर्दै राउतले हालको संरचनागत समस्या समाधानका लागि मधेस लगायत सबै प्रदेशलाई शिक्षा, स्वास्थ्य र प्रशासनिक अधिकार पूर्ण रूपमा हस्तान्तरण हुनुपर्नेमा जोड दिए। देश बहुआयामिक सङ्कटमा रहेको उल्लेख गर्दै उनले संविधान रक्षाका लागि सबै गम्भीर हुनुपर्ने बताए। उनले रोजगारी सिर्जना र जनमुखी विकासका लागि प्रदेशलाई साधन स्रोतमा शक्तिशाली बनाउनु पर्नेमा समेत माग अघि सारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभई आफ्नो पार्टी सत्तामा नजाने स्पष्ट पारेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राप्रपाको लक्ष्य सत्ता नभई वैचारिक एजेन्डा स्थापित गर्नु रहेको बताएका छन्। स्वयं राजा मतदाता रहेको निर्वाचन क्षेत्रबाट विजयी हुँदा विश्वभर बलियो सन्देश जाने थापाको जिकिर छ। उनले काठमाडौँ क्षेत्र नम्बर 5मा राष्ट्रवादी र राज संस्था चाहनेहरूको ठूलो जनमत रहेको उल्लेख गर्दै त्यसलाई मतदानमा बदल्न सके फागुन 21 को निर्वाचनमा जित सुनिश्चित हुने दावी गरे। थापाले सत्तामोह त्यागेर अबको राजनीति केवल देश र संस्थागत परिवर्तनका लागि समर्पित हुने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जेन्जी अभियानी भावना राउतले राजनीतिक दल र उम्मेद्वारहरूले निर्वाचनको घोषणापत्र सार्वजनिक नगरी मत माग्न सुरु गरेकोमा कडा आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले स्पष्ट नीति र योजना बिना उम्मेद्वारहरू दिशाहीन रूपमा प्रस्तुत भइरहेको आरोप लगाइन्। मतदाताहरूलाई सचेत गराउँदै उनले आगामी 5 वर्षको स्पष्ट मार्गचित्र नभएका उम्मेद्वारलाई भोट नदिन आग्रह गरेकी छन्। राउतका अनुसार सुशासन र जनताको जीवन बदल्ने ठोस योजना बिना मतदान गर्ने दिन अब सकिनुपर्छ। उनले नागरिकहरूलाई जिम्मेवार बन्न आग्रह गर्दै भविष्यमा शासकहरूबाट धोका नपाउनका लागि उम्मेद्वारको योग्यता र एजेन्डालाई मुख्य आधार बनाउनु पर्नेमा जोड दिएकी छन्। यो चुनावी संस्कारले लोकतन्त्रको उपहास गरिरहेको उनको निष्कर्ष रहेको छ। जेन्जी फ्रन्टले आगामी फागुन 21 को निर्वाचन प्रचारमा बालबालिकाको प्रयोग भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शनिबार विज्ञप्ति जारी गर्दै फ्रन्टले बालबालिकालाई राजनीतिक लाभका लागि अगाडि सार्नु बाल अधिकारको गम्भीर उल्लङ्घन र अनैतिक कार्य भएको उल्लेख गरेको छ। निर्वाचन आचार संहिता र बालबालिका सम्बन्धी ऐनले यस्तो कार्यलाई निषेध गरेको स्मरण गराउँदै फ्रन्टले दलहरूलाई कानूनको सम्मान गर्न आग्रह गरेको छ। बालबालिकाका प्रचारका औजार नभएको स्पष्ट पार्दै फ्रन्टले उनीहरूको भविष्यप्रति जिम्मेवार बन्न राजनीतिक दल र उम्मेद्वारहरूलाई सचेत गराएको छ। लोकतान्त्रिक मूल्य र मान्यता जोगाउन निर्वाचनका कुनै पनि गतिविधिमा बालबालिका प्रयोग नगर्न र आचार संहितालाई पूर्ण पालना गर्न फ्रन्टले कडा माग गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले अपारदर्शी आर्थिक कारोबार र कालो धनलाई वैधानिकता दिने प्रयास रोक्न नगदी कारोबारको सीमा घटाइएको बताएका छन्। राष्ट्रिय वाणिज्य बैंकको 61औं वार्षिक उत्सवमा बोल्दै उनले वित्तीय प्रणालीलाई शुद्धिकरण गर्न फिजिकलबाट भर्चुअल बैंकिङतर्फ जानुपर्नेमा जोड दिएका छन्। अर्थमन्त्रीले बैंक तथा वित्तीय संस्थाहरूलाई थप सावधान रहन निर्देशन दिँदै अब धितोमा मात्र आधारित नभई उद्यमशीलता र आय आर्जन क्षमताका आधारमा कर्जा लगानी गर्ने नीति ल्याउन राष्ट्र बैंकसँग छलफल भइरहेको जानकारी दिए। वित्तीय क्षेत्र हाल बलियो रहे तापनि बेला बेला आउने चुनौती सामना गर्न प्रविधि मैत्री हुनुपर्ने उनको तर्क छ। सरकारले डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन गर्दै आर्थिक पारदर्शिता कायम गर्न यो कडा कदम चालेको उनले स्पष्ट पारेका छन्। नेकपा एमाले कर्णाली प्रदेशसभा संसदीय दलले राष्ट्रिय सभा निर्वाचनमा एमाले र काङ्ग्रेसका संयुक्त उम्मेद्वारलाई विजयी बनाउन अपील गरेको छ। मुख्यमन्त्री यामलाल कणेलको अध्यक्षतामा बसेको बैठकले महिलातर्फ मीना सिंह रखाल र अन्यतर्फ ललितजङ शाहीलाई मतदान गर्न आह्वान गर्ने निर्णय गर्यो। बैठकले एमालेको 11औं महाधिवेशनबाट केन्द्रीय सचिव पदमा निर्वाचित भएकोमा मुख्यमन्त्री कणेललाई बधाई तथा सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेको छ। यसका साथै माघ 18 गतेदेखि सुरु हुने प्रदेशसभाको सातौं अधिवेशनमा संसदीय दलका सबै सदस्यहरूलाई सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिएको छ। कर्णालीको राजनीतिक स्थिरता र सहकार्यका लागि यो निर्वाचन महत्वपूर्ण रहने एमाले संसदीय दलको निष्कर्ष रहेको छ।
राष्ट्रिय सभाका रिक्त 18 पदमध्ये 17 पदका लागि आज बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सातै प्रदेशमा मतदान हुँदैछ। कोशी प्रदेशमा खस आर्यतर्फ एक सदस्य निर्विरोध निर्वाचित भइसकेको बाँकी पदका लागि मात्र प्रतिस्पर्धा हुन लागेको हो। निर्वाचनमा प्रदेशसभा सदस्य, नगरपालिकाका प्रमुख, उपप्रमुख र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूले मतदान गर्नेछन्। निर्वाचन आयोगले प्रत्येक प्रदेशमा छुट्टा छुट्टै मतदान केन्द्रहरू तोकेर सम्पूर्ण तयारी पूरा गरिसकेको जनाएको छ। विराटनगर, जनकपुर, हेटौँडा, पोखरा, दाङ, सुर्खेत र धनगढीमा तोकिएको केन्द्रहरूमा मतदानको व्यवस्था मिलाइएको छ। फागुन 20 गतेदेखि रिक्त हुने पदहरूको पूर्तिका लागि यो निर्वाचन हुन लागेको हो। मतदान सकिए लगत्तै गणना सुरु गरी नतिजा सार्वजनिक गर्ने तयारी निर्वाचन कार्यालयहरूले गरिरहेका छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले निर्वाचनको समयमा पार्टीभित्रका असहमतिलाई सार्वजनिक नगरी संगठनलाई मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। उनले आपसी टिप्पणी र खण्डनमा अल्झिनुभन्दा साझा लक्ष्यमा केन्द्रित हुन नेतृत्व र कार्यकर्तालाई आग्रह गरे। आफ्नै सहयोद्धाहरूलाई सार्वजनिक रूपमा न्यूनीकरण गर्नु राजनीतिक अपरिपक्वता हुने बताउँदै पाण्डेले संस्थागत निर्णय र सामूहिक विचारको जगमा उभिएर बाह्य चुनौतीको सामना गर्नुपर्ने बताए। पार्टीको टिकट वितरण लगायतका निर्णयहरूलाई पार्टी हितका लागि स्वीकार गरिएको उनको भनाइ छ। फरक मत हुँदैमा पूर्वाग्रह राख्ने आफ्नो संस्कार नभएको स्पष्ट पार्दै उनले अहिलेका मुख्य प्राथमिकता संगठन र उम्मेद्वारको जित भएको उल्लेख गरे। पाण्डेले अनावश्यक टिप्पणी छोडेर सबैलाई चुनावी मैदानमा सक्रिय हुन आह्वान समेत गरेका छन्। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूको वैयक्तिक विवरण सार्वजनिक गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को कानूनी व्यवस्था बमोजिम मनोनयन पत्रसँगै पेश गरिएका विवरणहरू आधिकारिक वेबसाइट मार्फत प्रकाशन गरिएको हो। निर्वाचन प्रक्रियालाई पारदर्शी, निष्पक्ष र विश्वसनीय बनाउने यो कदम चालिएको आयोगले जनाएको छ। यसबाट मतदाता, सञ्चार माध्यम र आम नागरिकलाई उम्मेद्वारको बारेमा सही जानकारी प्राप्त गर्न सहज हुने विश्वास गरिएको छ। मतदाताले आफूले भोट हाल्ने उम्मेद्वारको पृष्ठभूमि र योग्यता बुझेर मात्र निर्णय लिन सकुन् भन्ने उद्देश्यले आयोगले यस्तो व्यवस्था गरेको हो। उम्मेद्वारको विस्तृत विवरण र अब जोसुकैले पनि आयोगको वेबसाइटमा सजिलै हेर्न र अध्ययन गर्न सक्नेछन्। नेपाली कांग्रेसको शेरबहादुर देउवा र पूर्णबहादुर खड्का पक्षले पार्टीभित्र विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे ठोस धारणा बनाउन राष्ट्रिय भेला आयोजना गर्ने भएको छ। विशेष महाधिवेशनबाट चुलिएको गगन थापा नेतृत्वको केन्द्रीय समितिलाई निर्वाचन आयोगले आधिकारिकता दिएपछि देउवा पक्ष रक्षात्मक अवस्थामा पुगेको छ। आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा गएको यो समूहले राष्ट्रिय सभा निर्वाचन लगत्तै भेला गरेर आगामी रणनीतिक योजना बुन्ने तयारी गरेको हो। भेलामा पार्टीका वर्तमान तथा पूर्व पदाधिकारी, केन्द्रीय सदस्य, महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरूलाई सहभागी गराइनेछ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा पार्टीको वैधानिक र नेतृत्व विवादले कार्यकर्तामा अन्यल बढेकाले आफ्नो पक्षको शक्ति प्रदर्शन र एकता कायम गर्न यो भेलालाई महत्वका साथ हेरिएको छ। नेपाली कांग्रेसका नेता बद्री पाण्डेले संघीय लोकतान्त्रिक गणतन्त्रमा कांग्रेस नै राष्ट्रिय एकताको असली प्रतीक भएको दावी गरेका छन्। नागरिक न्युजको संवादमा उनले राजतन्त्रका बेला राजालाई एकताको कडी मानिझैँ अहिले कांग्रेसले त्यो भूमिका निर्वाह गरेको बताएका छन्। देशका 6743 वटा सबै भूगोल, जाति र भाषामा कांग्रेसको उपस्थिति रहेको यो पार्टी बलियो हुनुपर्नेमा उनको तर्क छ। पाण्डेले कांग्रेसले लोकतन्त्र र राष्ट्रियताको आवाज उठाउँदा पुरै देश जुर्मुराउने उल्लेख गर्दै वर्तमान अस्थिरता चिर्न कांग्रेसको विजय अनिवार्य रहेको बताएका छन्। देश, संविधान र लोकतन्त्रको रक्षाका लागि कांग्रेस एकडिक्का हुनुपर्नेमा उनले जोड दिएका छन्। कांग्रेस सबै क्षेत्र र वर्गलाई जोड्ने साझा संगठन भएको यसको शक्ति नै मुलुकको स्थायित्वको आधार भएको उनले गहिरो विश्लेषण गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरणबारे दिएको अभिव्यक्तिप्रति नेता गोकुल बास्कोटाले कडा असन्तुष्टि जनाएका छन्। ओलीले चुनाव जित्ने आधार नभएकाले टिकट नदिएको बताएपछि बास्कोटाले सामाजिक सञ्जाल मार्फत जवाफ फर्काउँदै पूर्वाग्रह र प्रतिशोधको प्रजातान्त्रिक गुण नभएको स्पष्ट पारेका छन्। जननेता मदन भण्डारीको आदर्शलाई स्मरण गर्दै उनले सत्यलाई आफ्नै आग्रह अनुसार व्याख्या गर्न नहुने तर्क गरे। बास्कोटाले आफ्नो धर्म, कर्तव्य र दायित्वप्रति आफू सधैँ सजग रहेको उल्लेख गर्दै राजनीतिक जीवनमा प्रतिशोधको कुनै स्थान नहुने बताएका छन्। योगेश भट्टराई र सुरेन्द्र पाण्डे जस्ता शीर्ष नेताहरूले पनि ओलीको भनाइप्रति असहमति जनाइरहेका बेला बास्कोटाको यो प्रतिक्रियाले एमाले भित्रको आन्तरिक द्वन्द्वलाई थप सतहमा ल्याएको छ। उनले नेतृत्वलाई आफ्ना कमजोरी लुकाउन अरूमाथि आगो नछोड्न समेत सुझाव दिएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकलाई सम्भावित दुर्घटनाबाट जोगाउन फागुन 21 को निर्वाचन सदुपयोग गर्न आग्रह गरेका छन्। दाङको घोराहीमा आयोजित कार्यक्रममा बोल्दै उनले सामाजिक सञ्जालमा फेक आइडी मार्फत समाजमा भ्रम र विखण्डन फैलाउने सुनियोजित गतिविधि बढेको दावी गरे। पोखरेलले रवि लामिछाने र बालेन शाहलाई जन्माउने शक्ति एउटै भएको आरोप लगाउँदै उनीहरूलाई मुलुक विरुद्ध प्रयोग गरिएको जिकिर गरे। जेनजी आन्दोलनका नाममा भएको तोडफोड र आगजनी स्वतःस्फूर्त नभई योजनाबद्ध षड्यन्त्र रहेको उनको तर्क छ। विद्यार्थीको आडमा विशेष रसायन प्रयोग गरी सार्वजनिक सम्पत्ति ध्वंस गर्ने कार्य गम्भीर रहेको भन्दै उनले यस्तो विद्रोह विद्यार्थीबाट मात्र सम्भव नहुने बताएका छन्। निर्वाचनका लागि जिल्लाको मनोविज्ञानी सकारात्मक रहेको उल्लेख गर्दै उनले अराजकता विरुद्ध सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्।
जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा विवादित शेयर कारोबारी दिपेन्द्र अग्रवाल नेकपा एमालेमा प्रवेश गरेका छन्। ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले उनलाई खादा र टीका लगाएर पार्टीमा स्वागत गरे। अग्रवालमाथि शेयर लगानीका नाममा 6 करोड 45 लाख रुपियाँ ठगी गरेको र बजारमा कृत्रिम मूल्य बढाएको गम्भीर आरोप छ। उनी गत साउन र पुस महिनामा पक्राउ परी धरौटीमा रिहा भएका व्यक्ति हुन्। गोल्डम्यान इन्भेस्टमेन्ट मार्फत लगानीकर्तालाई ठगी गरेको र सामाजिक सञ्जालबाट बजार प्रभावित पारेको विषयमा उनीमाथि अनुसन्धान जारी छ। अग्रवालको एमाले प्रवेशले राजनीतिक र आर्थिक क्षेत्रमा नयाँ बहस र चासो सिर्जना गरेको छ। उनीसँगै ठूला संख्यामा अन्य कार्यकर्ता पनि एमालेमा समाहित भएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नयाँ र पुराना दलको बहसलाई जनता भ्रमित पार्ने गुलियो नाराको संज्ञा दिएका छन्। शनिबार आयोजित पार्टी प्रशिक्षणमा उनले नेपालको वास्तविक समस्या हल नभई वर्तमान राज्यसत्ता भएको बताएका छन्। विप्लवका अनुसार पुराना दलले भ्रष्टाचार र विकृति जन्माएको भए पनि नयाँ दल आउँदैमा स्वत सुधार हुने कुरा गलत हो। उनले पुरानो राज्यसत्ता यथावत रहेसम्म पात्र फेरिएर मात्र समाधान नहुने तर्क गरे। जनताले चाहेको न्यायपूर्ण र सेवामुखी सत्ता भएको उल्लेख गर्दै उनले नयाँ भनिएकाहरूबाट पनि व्यवस्था बदल्ने कुनै ठोस दृष्टिकोण नदेखिएको बताएका छन्। नेता उमेरले भन्दा विचार र दृष्टिकोणले नयाँ हुनुपर्नेमा जोड दिँदै उनले अहिलेको बहसले मूल समस्याबाट ध्यान मोडिरहेको निष्कर्ष निकालेका छन्। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 3,03,800 रुपियाँ पुगेर नयाँ ऐतिहासिक रेकर्ड कायम भएको छ। माघको पहिलो हप्तादेखि निरन्तर मूल्य उकालो लागेपछि सुनको व्यापार ठप्प जस्तै बनेको व्यवसायीहरूले बताएका छन्। डलरको दर वृद्धि र ठूला लगानीकर्ताले सुनमा लगानी बढाएका कारण भाउ अस्वाभाविक रूपमा बढेको हो। मूल्य वृद्धिसँगै विलासिता कर र उच्च भन्सारका कारण उपभोक्ताले सुन किन्न नसक्दा व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। हाल दैनिक 25 किलो सुन आयात भए पनि 15 किलो बिक्री गर्न समेत कठिन भइरहेको छ। व्यवसायीका अनुसार अन्तर्राष्ट्रिय बजारमा अमेरिकी नीति परिवर्तन नभएसम्म सुनको मूल्य अझै बढ्ने सम्भावना छ। महँगीले गर्दा सर्वसाधारणको पहुँच बाहिर सुन पुगेपछि बजारमा ठूलो मन्दी देखिएको छ। सुनसरीको इटहरीमा ट्रकको ठक्करबाट 46 वर्षीय साइकल यात्री पूर्णबहादुर राईको दुखद मृत्यु भएको छ। दुर्घटनापछि गम्भीर घाइते भएका धनकुटा निवासी राईको धरान स्थित अस्पतालमा उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। घटनाको विरोध मृतकका आफन्त र स्थानीय बासिन्दाले इटहरी चोकमा भेला भई दोषी चालकलाई कडा कारवाहीको माग गर्दै प्रदर्शन गरेका छन्। ठूलो संख्यामा मानिसहरू सडकमा उत्रेपछि स्थिति तनावपूर्ण बनेको थियो, जसलाई नियन्त्रण गर्न प्रहरीले सम्झाइ बुझाइ गरिरहेको थियो। प्रहरीले ठक्कर दिने ट्रकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अघि बढाएको छ। पीडित पक्षले उचित क्षतिपूर्ति र सडक सुरक्षाको ग्यारेन्टी नभएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। यस घटनाले गर्दा केही समय इटहरीको यातायात सेवा समेत प्रभावित हुन पुगेको थियो। पोखरामा जारी छैटौं टाइगर कप भलिबल प्रतियोगिता बीचमै छाडेर गण्डकी प्रदेशका कप्तान सञ्जीव विक्रम शाह र मिडल ब्लकर विश्वास अधिकारी दुबई प्रस्थान गरेका छन्। शुक्रबार उद्घाटन खेल खेलेका उनीहरू शनिबार मालदिप्स विरुद्धको खेलमा अनुपस्थित भएपछि मात्र उनीहरू एनआरएनए क्लब खेल्न विदेश गएको खुलासा भएको हो। प्रशिक्षक र भलिबल संघलाई कुनै जानकारी नदिई होटेलबाट हिँडेका उनीहरूको यो कदमलाई अनुशासनहीनताको पराकाष्ठ मानिएको छ। प्रशिक्षक रमेश केसीले सामाजिक सञ्जालबाट मात्र उनीहरू विदेश गएको थाहा पाएको भन्दै आश्चर्य व्यक्त गरे। यता कप्तान बिना नै मैदानमा उत्रेको गण्डकीले शनिबार मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै शानदार जित निकालेको छ। संघले यसबारे आधिकारिक धारणा बनाउन बैठक बोलाए पनि पदाधिकारी अभावमा बैठक बस्न सकेन। अनुशासन उल्लङ्घन गर्ने दुवै खेलाडीमाथि कडा कारवाही हुन सक्ने संकेत आयोजकले दिएका छन्। काठमाडौँमा जारी एन्पा राष्ट्रिय लिगमा मसिन्द्र फुटबल क्लबले आफ्नो अपराजित यात्रा कायम राख्दै लगातार तेस्रो जित दर्ता गरेको छ। शनिबार दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धामा मसिन्द्रले प्लानिङ बोइज युनाइटेडलाई 2-0 गोलको अन्तरले पराजित गरेको हो। मसिन्द्रका लागि खेलको 41औं मिनेटमा सौरभ सुब्बाले सुरुवाती गोल गरे भने 74औं मिनेटमा जोताथनले गोल थप्दै टिमको जित सुनिश्चित गरे। यो जितसँगै 3 खेलबाट 9 अङ्क बटुल्दै मसिन्द्र तालिकाको बलियो स्थानमा उक्लिएको छ। सुरुवाती खेल राम्रो प्रदर्शन गरेको प्लानिङ बोइजको भने 3 खेलबाट 4 अङ्क मात्र रहेको छ। मसिन्द्रले यसअघि एनआरटी र मनाङ मर्स्याङदी क्लबलाई समेत पराजित गरिसकेको छ। लिगमा मसिन्द्रको यो लयले उसलाई उपाधि दावेदारको रूपमा बलियो गरी उभ्याएको छ। पूजा महतोको उत्कृष्ट ब्याटिङको मद्दतले नेपाल आइसिसी महिला 2020 विश्वकपको ग्लोबल छनौटमा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै पहिलो जित दर्ता गरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा शनिबार भएको खेलमा जिम्बाब्वेले प्रस्तुत गरेको 130 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा पूजाले 50 बलमा 52 रन अर्धशतकीय पारी खेलिन् भने कप्तान इन्दु वर्माले 22 र बिन्दु रावलले 15 रन जोडे। बलिङतर्फ जिम्बाब्वेका बलरहरूले कडा चुनौती दिए पनि नेपाली ब्याटरहरूले सुझबुझपूर्ण प्रदर्शन गर्दै जित सुनिश्चित गरे। यो जितले नेपाली टोलीको मनोबल उच्च बनाएको छ र विश्वकपमा पुग्ने सम्भावनालाई जीवित राखेको छ। घरेलु मैदान र समर्थकको उत्साहबीच नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो बलियो उपस्थिति र पुनः प्रमाणित गरेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्का ए विरुद्धको अन्तिम अभ्यास खेलमा 7 विकेटको शानदार जित निकाल्दै श्रीलङ्का भ्रमणको सुखद अन्त्य गरेको छ। 133 रनको लक्ष्य पछाएको नेपालले कुशल भुर्तेलको 49 रन, शेर मल्लको 4 विकेटको मद्दतले 16.2 ओभरमै जित हासिल गर्यो। अब नेपाली टोली टी20 विश्वकपको अन्तिम तयारीका लागि भारतको मुम्बई प्रस्थान गर्नेछ, जहाँ उसले मुम्बई प्रेसिडेन्ट 11सँग 3वटा अभ्यास खेल खेल्ने तालिका छ। विश्वकपको समूह सीमा रहेको नेपालले माघ 25 गते साबिक विजेता इङ्ल्यान्डसँग खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। मुम्बईमा हुने बाँकी खेलहरूमा नेपालले इटाली, वेस्ट इन्डिज र स्कटल्यान्डको सामना गर्नेछ। श्रीलङ्कामा भोगेका अघिल्ला दुई हारपछि यो अन्तिम जितले नेपाली खेलाडीहरूमा नयाँ उत्साह थपेको छ। विश्वकपका लागि सबै खेलहरू मुम्बईमै हुने भएकाले भारतको यो तयारी नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ। भारतमा हुने विश्वकप खेल्न अस्वीकार गरेपछि आइसिसीले बंगलादेशलाई प्रतियोगिताबाट बाहिर राख्दै स्कटल्यान्डलाई मौका दिएको छ। तीव्र गतिका बलर मुस्ताफिज रहमानलाई आइपिएलबाट बाहिरी राखेको र सुरक्षा चुनौतीलाई कारण देखाउँदै बंगलादेशले भारत भ्रमण नगर्ने अडान लिएपछि आइसिसीले यो कठोर कदम चालेको हो। दुबईमा भएको बैठकमा अध्यक्ष जय शाहले बंगलादेशको उजुरी खारेज गर्दै वरीयताका आधारमा स्कटल्यान्डलाई छनौट गरेको जानकारी दिए। बंगलादेशले पाकिस्तानको साथ खोजे पनि पीसीबीले प्रतियोगिता बहिष्कार नगर्ने स्पष्ट पारेको छ। अब स्कटल्यान्ड नेपाल समेत रहेको समूह सीमा समावेश भएको छ, जहाँ उसले वेस्ट इन्डिज, इटाली र इङ्ल्यान्डको सामना गर्नेछ। यो राजनीतिक खेलकुद विवादले विश्व क्रिकेट जगतमा ठूलो तरंग पैदा गरेको छ। स्कटल्यान्डले आफ्ना सुरुवाती खेलहरू कोलकाता र अन्तिम खेल मुम्बईमा खेल्ने तालिका सार्वजनिक गरेको छ। ब्राजिलका राष्ट्रपति लुला दा सिल्भाले डोनाल्ड ट्रम्पद्वारा स्थापित बोर्ड अफ पिस शान्ति परिषदको कडा निन्दा गर्दै यसलाई संयुक्त राष्ट्रसङ्घलाई पाखा लगाउने सुनियोजित प्रयास भएको बताएका छन्। विश्व आर्थिक मञ्चमा बोल्दै लुलाले यस संस्थालाई साम्राज्यवादी दरबारको संज्ञा दिए। संयुक्त राष्ट्रसङ्घको जस्तै लोगो तर उत्तर अमेरिकालाई केन्द्रमा राखिएको यो निकायले दोस्रो विश्वयुद्ध पछिको अन्तर्राष्ट्रिय व्यवस्थापन कमजोर पार्ने उनको तर्क छ। संस्थामा स्थायी सदस्यताका लागि 1 अर्ब डलर बुझाउनु पर्ने प्रावधान र अमेरिकी राष्ट्रपतिको एकलौटी अधिकारप्रति विश्व नेताहरूले आशंका व्यक्त गरेका छन्। कूटनीतिलाई केवल लेनदेनको माध्यम बनाउन खोजिएको भन्दै यसले बहुपक्षीयता र सार्वभौम समानताको सिद्धान्तलाई चुनौती दिएको छ। ग्रिनल्यान्ड सङ्कट र बढ्दो भूराजनीतिक तनावका बीच यो नयाँ निकायको उदयले विश्वव्यापी शासन अवस्थामा ठूलो तरङ्ग पैदा गरेको छ। रुसले युक्रेनमाथि रातभरि गरेको बर्बर आक्रमणको युक्रेनी विदेश मन्त्री एन्ड्री सिबिहाले कडा निन्दा गरेका छन्। एकजनाको मृत्यु र 23 जना घाइते भएको यस आक्रमणले शान्ति वार्ताको टेबललाई समेत प्रहार गरेको युक्रेनको ठहर छ। अबुधाबीमा रुस, युक्रेन र अमेरिकाबीच त्रिपक्षीय वार्ता भइरहेको बेला भएको यो आक्रमणले पुटिनको शान्तिप्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुटिनलाई आफ्नो बोर्ड अफ पिसमा निमन्त्रणा गरेको सन्दर्भमा सिबिहाले पुटिनको स्थान शान्ति बोर्डमा नभई विशेष न्यायाधिकरणको कटघरामा हुनुपर्ने बताए। रुसले हाल युक्रेनको 20% भूभाग कब्जा गरेको छ र सो भूभाग सुम्पन्नुपर्ने शर्त राखेको छ, जसलाई युक्रेनले अस्वीकार गर्दै आएको छ। जारी वार्तामा केही प्रगति देखिए पनि मुख्य क्षेत्रीय मुद्दाहरू अझै सुल्झिन बाँकी रहेका छन्। आजका लागि अन्तिम प्रसङ्ग। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले वर्तमान विश्व व्यवस्थामा आएको गहिरो विच्छेद र महाशक्ति राष्ट्रहरूबीचको बढ्दो प्रतिस्पर्धाबारे चर्चा गर्दै नियममा आधारित व्यवस्था प्रभावकारी नरहेको बताएका छन्। उनले क्यानाडा जस्ता मध्यम शक्ति राष्ट्रहरू शक्तिहीन नभएको उल्लेख गर्दै अब रणनैतिक आत्मनिर्भरता र मूल्यमा आधारित यथार्थवादबाट अँगाल्नुपर्नेमा जोड दिएका छन्। कार्नीले चेक विद्रोही भात्स्लाभ हावेलको झुटमा बाँच्नुपर्ने अवधारणा उद्धृत गर्दै अबका दिनमा अभिनय नगरी विश्वको क्रूर यथार्थलाई स्वीकारेर अघि बढ्नुपर्ने बताएका छन्। उनले क्यानाडाले ऊर्जा, एआई र खनिजमा लगानी बढाउँदै रक्षा खर्च दोब्बर पार्ने विधिकरणका लागि विभिन्न देशसँग रणनीतिक साझेदारी गर्ने योजना सुनाए। मध्यम शक्ति राष्ट्रहरू एकजुट नभए उनीहरू महाशक्तिहरूको मेनुमा पर्ने चेतावनी दिँदै उनले सार्वभौमिकता जोगाउन प्रभावकारी तेस्रो मार्ग निर्माण गर्नुपर्ने बताएका छन्। कार्नीले पुरानो अवस्थाको स्मृति मोहमा नफसी न्यायपूर्ण र बलियो नयाँ व्यवस्था निर्माणका लागि सबैलाई आह्वान गरेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।